मलाई कतिपल्ट बयान पुलिसले
त्यसको मतलब दुर्गा प्रसाईलाई घुमाउरो तरिकाले सबै कुरा प्रक्रिया मिलाएर फसाइयो भन्ने हो, डाक्टर साहबको कुरा यो हो।
फसाइने हो, त्यही त हो। बकाइदा अदालतबाट क्लियर भयो त, एउटा अदालतले फैसला गरेर फसायो, अर्कोले क्लियर गरिदियो। अब मैले कुन चाहिँ अदालतलाई ठिक भन्नु? तर सबै कुरा यहाँ कानुनमा लागू भएको छ र नेपालमा रवि जेल जानको लागि नेपालको राजनीतिमा यो गठबन्धन प्रणालीको ध्वस्त हुनुपर्छ। यो गठबन्धन प्रणाली ध्वस्त भयो भने रवि जेल जाने पक्का छ, फेरि त्यो विकल्प छ फेरि किन। तर मैले यो गठबन्धन प्रणाली गठबन्धनलाई टिकाइराख्नको लागि अलिकति चाहिँ जेल जाने चान्स कहाँ छ फेरि हो तपाईँलाई बताइदिन्छु। एमाले र काङ्ग्रेस मिलिराख्यो भने चाहिँ ऊ फेरि जेल जान सक्छन् है फेरि त्यहाँनिर, किनभने त्यही त अहिले मिलिरहेको छन् भनेर त यति दिनसम्म थुनिरहेको छन्, तर अस्ति 6 दिन 7 दिन छोडिहाल्थ्यो नि,
मिलिराखेकै छन् त अहिले। अब यो एमाले काङ्ग्रेसको गठबन्धन टुट्ने बित्तिकै रवि मुक्त भइहाल्छन्।
मुक्त भइहाल्छन्।
पीडितले न्याय पाउँछन् कि पाउँदैनन् सहकारी पीडितले?
पीडित त रविलाई बनाइरहेछन्, हो रहेछ नि, रवि पनि त्यस्तै रहेछ नि त। त्यो त भोटमाथि उसले बलात्कार गरिरहेको छ भन्ने खालको आशयले उसले बोलिरहेछन्, हेर्नुहोस् है त त्यहाँनिर। किनभने त्यो त आफ्नो जसको विरुद्धमा रिस उठेर भोट दियो उसलाई, त्यही भोट लगेर उसले उसको चरणमा जम्मा गरिदियो
अब यो पीडितहरूको पैसा चाहिँ राज्यको ढिकुटीबाट दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भन्ने एमालेका, काङ्ग्रेसका, रासोपाका केही नेताहरूको यस्तो खालको भोइस पनि बाहिर आयो।
हो।
तपाईँ के भन्नुहुन्छ?
अनि सरकारले के गर्नु पर्यो भने म तपाईँलाई देखाइदिन्छु। सरकारले ती सबैको जग्गा सम्पत्ति, भौतिक सम्पत्ति सबै आफ्नो नाममा लिएर त्यो जग्गालाई प्लटिङ गरेर बेच्नुपर्छ कि के गर्नुपर्छ? सरकारले लिने त्यो त्यसबाट आउने पैसा बेचेर उसले चाहिँ के गर्ने भनेदेखि त्यो पीडितहरूलाई दिने। अब रविलाई नटवरलालले बिगारे अथवा रवि त्यो सङ्गतमा परेर उक्सिए, गगनले ल्याएको रिपोर्ट मैले पत्याएन, किन गगन एउटा सांसद हो, रिसिभमा ल्यायो भनेर। तर प्रहरीले ल्याइसकेपछि र प्रहरीको डकुमेन्ट हेरेर अदालतले पक्राउ पुर्जी जारी गरे गरे म्याद थपेको थपै गरिसकेपछि मैले अदालतलाई नपत्याउनु, ए के निकै त रहेछ है भने त भयो नि त। त्यो बम हान्ने ग्रुपलाई सञ्जय टक्लाले फोन गर्यो भनेर उसलाई फसाएको छ। कहिले पनि सञ्जय टक्लाले आफूले फोन गरेको छैन क्या, उताबाट आएको फोन त रिसिभ गर्नु परेन।
रवि लामिछाने अब अदालतमा फेस गर्ने ठाउँमा पुगेका छन्। फोटो सार्वजनिक भएर रवि लामिछाने हिरासतमा यस्तो अवस्थामा यहाँ उहाँ सुरक्षा निकायको के हो, प्रश्न के हो भन्ने खालको कुरा अहिले आइराखेको छ। फोटो सार्वजनिक भएको कुरा सञ्चार माध्यममा भाइरल भएको छ। यो फोटो सार्वजनिक गर्ने मानिस डाक्टर निकोलस भन्ने एकजना पात्र हुनुहुन्छ भन्ने पनि उहाँले स्वीकार्नुभयो भन्ने कुरा पनि आइराखेको छ। यो तस्बिर सार्वजनिक हुने कुरा सुरक्षामाथिको प्रश्न कस्तो हो, हो कि होइन? यसैलाई लिएर यो जुन बवन्डर भइरहेछ, यो के भइरहेछ रवि लामिछानेको विषय, यसलाई कसरी लिनुहुन्छ?
रवि लामिछानेका समर्थकहरूले त्यो डाक्टर निकोलस पनि भन्नु पनि समर्थक जस्तै भएर त्यहाँ गएको देखियो। समर्थकहरूले प्रहरी अदालतलाई रौँ बराबर नमाने जस्तो गरिरहेछन् क्या, तर त्यो गलत गर्दैछ। त्यही प्रहरी छ त ऊ सुरक्षित भएको छ, त्यही अदालत छ त ऊ अदालत पनि न्याय छ क्या। अदालतले शाही आयोग पनि भङ्ग गरेको घटनाहरू छ। मैले के देखिरहेको छु, उनीहरूले जुन किसिमको व्यवहार, नकारात्मक व्यवहार प्रहरी प्रशासन र अदालतप्रति गरिरहेछन्। अदालतमा एउटा मुद्दा छ, तपाईँले सबै केन्द्रीय सदस्यहरूलाई बोलाएको छ नि तिनीहरूको, तपाईँले यो बोलेकै हो त, अपमान गरेको हो त भनेर त्यहाँ जवाफ दिनुपर्ने भनेर बोलाइरहेको अवस्थाहरू पनि छ यतातिर हेर्नुभयो भने। तर यहाँ जे बोल्दा पनि हुन्छ भन्ने खालको, जे फेसबुकमा हाले पनि हुन्छ भन्ने खालको त्यो फोटो सही हो कि गलत हो त्यो भिन्दै कुरा हो, तर त्यो फोटो त्यसरी हाल्न मिल्छ, त्यसरी भित्र गएर लिन मिल्छ, त्यो त मिल्दैन। तर अब निकोलसले पनि पत्रकारिता गरे, ऊ चाहिँ डाक्टर भएर गएर कहिलेकाहीँ हुन्छ सिआइडीहरू डाक्टर भएर भेषमा जाने, त्यो के छ नि एउटा मारेको, के अरे अमेरिकाले मारेको अफगानिस्तानमा, जसले ट्विन टावर के मुस्लिम थियो नि एउटा, नाउँ तपाईँलाई याद छ, बिन लादेन।
बिन लादेन।
त्यो बिन लादेन पनि त्यहाँनिर त्यो बिन लादेन हो कि होइन भनेर खोपको आयोजना गरेर अनि त्यहाँ ब्लड टेस्ट गर्ने भनेर सबै एउटा डक्टर खटेर डक्टरले गएर सबैको ब्लड लिँदा उसको पनि अनिवार्य लिएपछि त्यो ब्लड टेस्ट गरेर ए हो रहेछ ए बिन लादेन भनेर भएपछि नि त्यहाँ हाने हो नि। त्यो डक्टरलाई पछि कहाँ भागा भाग भयो, डक्टर कहाँ लुकेर बस्नुपर्ने स्थिति हो, किन त्यो डक्टरले त्यो लिनु नै प्लानिङ रहेछ भन्ने कुरा देख्यो नि त रगतले जस्तो। भनेपछि बिन लादेनको रगत डिएनए टेस्ट गर्नलाई गएको डक्टर जस्तो यो हाम्रो डाक्टर पनि एमबिबिएस वाला डाक्टर के हो नि उपचार गर्न गएको भने के भन्छन्, अब हाँस उठ्यो मलाई त भने त्यो मलाई बिन लादेनको याद आयो। सुताउनु पनि फेरि मुस्लिम स्टाइलले सुताएको छ हेर्नुहोस्, फेरि किताब पनि त्यहाँ अरबी रहेछ भने कसैले बिन लादेन लेखिदिएको भए के हुन्थ्यो त्यहाँनिर, बिन लादेनको यस्तै हालत थियो त्यतिखेर भनिदिएको भए त। अब मैले अस्ति शोभराजको कुरा गरेको थिएँ, हेर्नुहोस् तपाईँलाई कल्पना गर्दा जे पनि गर्नु सक्छ, तर हामीले त्यो भन्नु हुँदैन। म त त्यसरी फेसबुकमा हाल्दिनँ हेर्नुहोस्, त्यसरी फोटो खिच्नु पनि हुँदैन हेर्नुहोस् तपाईँ। तर के छ भनेदेखि म पत्रकार कार्ड थियो मसँग, म तपाईँको झापाको बिर्तामोडको उसमा चाहिँ त्यहाँनिर त्यो ट्राफिक पुलिसले चाहिँ एउटा झोलावालालाई चेक गर्दै थियो, पैसा माग्दै थियो त्यसमा, त्यसले दिइरहेको थिएन। मैले त्यहीँ अगाडि दिइसकेँ भन्दै त्यसले पैसा चाहिँ ऊ त अगाडि दिइसकेँ मैले, अनि कहाँ दिस् वहाँनिर, अनि त्यसले फोन गर्छ लिस् भनेर सोध्दै थियो। अनि म चाहिँ त्यो भिडियो खिचिरहेको थिएँ क्या, त्यहाँ फोटो खिचिरहेको थिएँ म त्यहाँनिर। अनि किन खिचेको भनेर मेरो मोबाइलबाट डिलिट गर्दा फोटो त्यसले तानेर, म पत्रकार हो भने कार्ड मानेन, हुँदैन भनेर, सार्वजनिक तपाईँले मलाई नसोधिकन खिच्नै पाउनुहुन्न भनेर डिलिट गरिदियो। अब म कराएर हिँड्नु, कराएर हिँड्दा पनि यहाँ के हुन्छ भने पत्रकार पनि के छ भने यो विजय मिश्र काङ्ग्रेस हो कि कम्युनिस्ट हो भन्छ भने काङ्ग्रेस अब जुन ग्रुपमा हो त्यसमा त्यसले मात्रै सपोर्ट गर्छ, अर्कोले ठिकै भयो भन्छ, फेरि त्यहाँनिर त्यस्तो छ। बरु त्यो भन्नाले ए छोड्दै झगडा भनेर त्यस्तो मेरो ती बाहिर खिचेको त मेरो फोटो पुलिसले डिलिट गरिदियो, तर मैले कहीँ उजुरी गर्न जान पाइनँ। तर उसको त्यो फोटो उसले डक्टर साहब भनेर पो उसलाई छोडिदिएको त पुलिसले त, भने डक्टरको पनि इज्जत उसले खाइदियो, अरू डक्टरले पनि अब पुलिसले चेक गर्ने भयो, अरू डाक्टर जाँदा पनि पुलिसले चेक गर्ने भयो नि त, कस्तो खालको डक्टर रहेछ हेर्नुहोस् यो मान्छे, फेरि यो त गलत गरेको उसले यदि फोटो खिचेको साँच्चै भने। तर त्यो फोटो मलाई अझै पनि विश्वास लाग्दैन कि त्यो उसैको भनेर, किन त्यहाँको जुन वातावरण त्यो हेर्दाखेरि। तर तपाईँले भने जस्तो अब के यसको हुन्छ त भन्दाखेरि म चाहिँ अलिकति फन्नी तरिकाले एन्सर दिने गरेको छु है। के भने यो फिल्म हो, कैलाश सिरोहियालाई जसरी पक्रिएर राति लिएर गयो जनकपुरको बाटो, जनकपुर लाँदाखेरि मध्यरातमा जनकपुर पुऱ्याएको हो नि, कसैले मानवाधिकार उल्लङ्घन भयो, राति सुत्न पाएन, राति लिएर गयो, यत्रो औषधि खाने मान्छे भन्यो कसैले? भनेन त मानवाधिकार। उसलाई पनि के हो, मेरो चाहिँ कसैले भन्यो यसलाई पनि राति लगिदियोस् हजुर भन्यो होला, अनि उसलाई राति लगिदियो पोखरातिर, त्यो त सक्यो। तपाईँ एउटा अब बाँकी छ, क्लाइमेक्स भन्छ नि कहिलेकाहीँ, मेरो क्लाइमेक्स बाँकी छ भन्थ्यो एकपल्ट भन्थ्यो नि प्रचण्डले, अनि पछि माछा माछा भ्यागुतो भयो जस्तो। क्लाइमेक्स चाहिँ फिल्ममा के हुन्छ भनेदेखि नि, जे जे पहिले हिरोलाई के गुन्डालाई गरेपछि त्यही हिरोले पछि गर्छ नि त। अब त्यहाँ एउटा मात्रै रोल बाँकी छ। अब त्यो रोल भनेको के भन्दाखेरि रवि लामिछाने बिरामी पर्नुपर्छ र डक्टरले यसलाई चाहिँ उपचार गर्न काठमाडौँ लानुपर्छ भने त्यहाँ रिफर गर्नुपर्छ, अनि हेलिकप्टरमै हालेर ल्याउनु सकभर त्यो कैलाश जुन हेलिकप्टर आएको थियो त्यही हेलिकप्टर भाडा गरेर पोखराबाट यहाँ ल्याएर त्यही मेडिसिटीमा लगेर उपचार गर्न लगेर अनि त्यहीँबाट अदालतमा त्यो कुन दिन तारिक पर्छ नि त्यो के अरे लगे, अनि फेसबुकबाटै कुरा गराएर अनि त्यही दिन सरकारी वकिल कार्यालयले केही के अरे अर्को उन्नबल के अरे अर्को बोलाएको बेला उपस्थित हुने गरी पनि त्यहीँ छोड्ने व्यवस्था गर्छ, अदालतमा मुद्दा पुग्दै पुग्दैन बिरामी भनेर। त्यति गरिदियो भने कैलाश सिरोहिया भन्छ जे जे मलाई गरेको थियो उसलाई पनि त्यतै गरेर पुग्यो। अब त्यही हुन्छ कि भनेर डरले मैले पहिले तपाईँलाई भनिरहेको छु, यिनलाई हिरासतमा राख्छ, एक दिन जान्छन्, पहिले भने मैले पक्राउ पर्नुभन्दा अगाडि हिरासतमा जान्छन् तर जेल पर्दैनन्। किनभने 21 सिटको गुलामी गर्नेहरू यहाँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा मात्रै होइन कि अमेरिका, भारत, चीन पनि त 21 सिटको गुलामी गर्छन्, किन हाम्रो सरकार बनाउनु पऱ्यो भने चाहिन्छ त्यो भन्ने छ। त्यसले गर्दाखेरि त ऊ त लक्ष्मी महतो हो, संसद भएर बिचरा भाग्नु परेको थिएन, एउटा अदालतले निर्णय गरे होइन। अहिले लक्ष्मी महतो कहाँ छन् त? कुन दिन मन्त्री भयो भने तपाईँले भेट्नु भने मन्त्रीज्यू भन्नुपर्ने स्थिति आउँछ। सांसद छ नि त, बकाइदे अदालतबाट क्लियर भयो नि त। एउटा अदालतले फैसला गरेर फसायो, अर्कोले क्लियर गरिदियो। अब मैले कुन चाहिँ अदालतलाई ठिक भन्नु, ल भन्नुहोस् तपाईँले। अब भनेपछि जो फैसला भइसकेको मान्छे त सांसद भएर आएर सांसदमा तलब खाएर आनन्द माननीयज्यू भइरहेका छन्, बिचरा त पूर्व गृहमन्त्री भइसकेको मान्छे हो। त्यसैले तपाईँ सोच्नुहुन्छ हो उसलाई अहिले मैले देखेको के छ भनेदेखि यदि 21 सिटको आवश्यक नपर्ने हो भने मध्यावधितिर सरकार जाने हो भने या कुनै ठुलो घटनाहरू खोज्यो भने प्रहरीले निष्पक्ष भएर छानबिन गर्न पायो भने उनलाई कम्तीमा 1 वर्ष बढीमा 5 वर्ष जेल हाल्न सक्छ। तर उनी जेल पर्न सक्छ, कानुनमा त भन्छ, तर सबै कुरा यहाँ कानुनमा लागू भएको छ र नेपालमा भएको छैन। त्यसले गर्दाखेरि मैले के देखेको छु भनेदेखि रवि जेल जाँदैनन्। रवि जेल जानको लागि नेपालको राजनीतिमा यो गठबन्धन प्रणालीको ध्वस्त हुनुपर्छ। यो गठबन्धन प्रणाली ध्वस्त भयो भने रवि जेल जाने पक्का छ, फेरि त्यो विकल्प छ फेरि के अरे। तर मैले यो गठबन्धन प्रणाली गठबन्धनलाई टिकाइराख्नको लागि अलिकति चाहिँ जेल जाने चान्स कहाँ छ फेरि तपाईँलाई बताइदिन्छु। एमाले र काङ्ग्रेस मिलिरह्यो भने चाहिँ ऊ फेरि जेल जान सक्छन् है फेरि त्यहाँनिर, किनभने त्यही त अहिले मिलिरहेको छन् भनेर त यति दिनसम्म थुनिरहेको छन्, तर अस्ति 6 दिन 7 दिन छोडिहाल्थ्यो नि,
मिलिराखेकै छन् त अहिले। अब यो एमाले काङ्ग्रेसको गठबन्धन टुट्ने बित्तिकै रवि मुक्त भइहाल्छन्, किनभने उनीसँग 21 सिट छ।
मुक्त भइहाल्छन्। हो, 21 सिट छ, एक त्यो हो मेरो विश्लेषण यही।
यही हो डाक्टर साहबको विश्लेषण। डाक्टर साहब यो ठिकै छ, अदालतमा विचाराधीन विषय बन्न जाँदैछ।
हामी धेरै बहस नगरौँ। रवि जेल गए के भो नगए के भो, के गर्लान् भन्ने एउटा कुरा हो। रवि जेल जालान् या धरौटीमा छुट्लान् त्यो न्यायालयले गर्ने विषय भयो, हाम्रो बहस त्यसमा होइन। तर उनी के हुन्छन् भन्दा पनि पीडितले न्याय पाउँछन् कि पाउँदैनन् सहकारी पीडितले भन्ने कुरा चाहिँ हाम्रो चासोको विषय हो, मिडियाको चासोको विषय हो। के देख्नुहुन्छ, सहकारी पीडितले न्याय पाउने स्थिति छ रवि या छवि या अरू जोसुकै पक्राउ परेर गए पनि?
तर अब राष्ट्रिय सुन्नु राष्ट्रिय स्वतन्त्र पार्टीले त रवि र छवि नै पीडित भनिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले त त्यही रवि पीडित भनिरहेछ। तपाईँ अनिखेर पीडितले नै भनिदिए अनि पीडित को भन्ने कुरा यहाँ भन्न सक्ने राजनीतिक रूपमा पीडित को देख्यो भने राजनीतिक रूपमा बाबुराम भट्टराईले, ज्ञानेन्द्र शाहीले अथवा यो तपाईँले अघि के अरे डाक्टर के भन्नुभयो, यी सबैले पीडित त रविलाई बनाइरहेछन्।
त्यसैमा प्रचण्डले पनि भनिदिए, अरू बाबुरामले पनि भनिदिए।
तिनीहरूले त के भन्छन् थाहा छ? मैले त्यहाँ हेरिसकेँ, कतिजनाले त के भन्छ भने त्यो पैसा कहाँ हो र, त्यो के अरे चिया बेच्नेको तरकारी बेच्नेको पैसा त्यत्रो हुन्छ, अरबको अरब, यसो 3-4 हजार पो हुन्छ भनेर एउटाले भन्दै थियो तिनीहरू। यो सब पैसा कम के अरे तस्करको पैसा हो। मैले एकजना मान्छे देखेको छु, हाम्रै घर अगाडि कुनै हार्डवेयर पसलमा नजिकै साइकलमा सधैँ सामान ओसार पसार गर्नुहुन्छ। मैले त्यही सामान ओसार पसार गरेर कमाएको पैसाबाट 15 लाख रुपियाँ सुमेरु सहकारीमा राख्नुभएको छ। 15 लाख रुपियाँ मान्छेले कमाउँदैनन् भन्ने होइन नि। तपाईँले हेर्नुभयो भने चिया बेचेर मान्छेले लाखौँ पैसा कमाएको तपाईँ देख्नुभयो भने मान्छेलाई त्यसरी हेर्नुहुन्छ। त्यसो तपाईँले के गर्नु, तपाईँ त गफाडी होला, त्यही भएर तपाईँ कमाउनुहुन्न। अनि गफाडीको काम के हो? त्यो पैसा तस्करको पैसा हो भन्ने। त्यो थोपा थोपा पानी मिलेर समुद्र बनेको थाहा छैन उहाँलाई। 10 लाख, 20 लाख, 25 लाख, 30 लाख पैसा जम्मा गर्नेहरू त कहाँबाट तस्कर पैसा ल्याउँछ गाउँको मान्छेलाई? त्यो त आफ्नो जग्गा बेचेर सबभन्दा बढी भाउ कहाँ दिन्छ, ब्याजभन्दा त्यहाँ दिन्छ, गएको नै हुन् तिनीहरू। त्यो चाहिँ बुझ्नु छैन। त्यसको विषय मान्छेले धेरै मान्छे यस्तो मार्कामा छन्। तर यहाँ के छ, अब यस्तो ब्रान्ड बनाउन थालिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, तस्करहरूको पैसा हो त्यहाँ भन्न थालिसक्यो। त्यो त बुढे त बुढोस् भन्ने आशय हो नि, तस्करको पैसा हो, गए जाओस्, हाम्रो रवि चाहिँ अन्याय पऱ्यो भन्दैछ उनीहरूले। अब म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरालाई समर्थन गर्नु कि के अरे स्वागत नेपालको कुरा समर्थन गर्नु, दुईवटा कुरा त बाजिएको छ यहाँनिर हेर्नुहोस्। अब स्वागत नेपालले जहिले पनि सत्य बोलेको देख्छु म। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त फेसबुकमा जेतुकै हालेर भए पनि यताउता गरेर पनि हावा कुरा पनि गरिरहेको हुन्छन्। तर हावा कुरा गर्ने मध्येको त्यसलाई झोले भन्छन् मान्छे, म झोले भन्दिनँ, हनुमान भन्छु क्या। रविका हनुमानहरूले जुन किसिमले अलि उटपट्याङ पारा देखाइरहेछन् नि, त्यसले गर्दा समग्र पछि त्यो रविलाई त्यो पार्टीलाई घाटा हुने हो। किनभने म गाउँघर घुम्दाखेरि है जुन जोगी पनि आए पनि कानै चिरेको भन्नुहुन्थ्यो नि सर तपाईँले, हो रहेछ नि, रवि पनि त्यस्तै रहेछ नि त। ठ्याक्कै त्यही स्वागत नेपालले भने हेर्नुहोस्, त्यो रवि त्यही माधव के अरे त्यही माधव कुमार नेपालको पछि लाग्ने हो भने, त्यही प्रचण्डको पछि लाग्ने हो भने, त्यही केपी ओलीको पछि लाग्ने हो भने त्यसलाई वैकल्पिक किन दिएका मान्छेले भोट? त्यो त भोटमाथि उसले बलात्कार गरिरहेको छ भन्ने खालको आशयले उसले बोलिरहेको छन् हेर्नुहोस् है त त्यहाँनिर। किनभने त्यो त आफ्नो जसको विरुद्धमा रिस उठेर भोट दियो उसलाई, त्यही भोट लगेर उसले उसको चरणमा जम्मा गरिदियो। अब त्यति भनिसकेपछि रविले अलिक ज्यादै नै गरेका हुन् गर्ने हेर्नुहोस्। तर तपाईँ
ठिक छ डाक्टर साहब, उनी जे गरे त्यो अनुरूपको दण्ड सजायको भागीदार आज होलान्, भोलि होलान्, पर्सि होलान्।
भगवान्ले
न्यायालयले न्याय, नेपालको न्यायालयप्रति मानिसहरूको भरोसा छ, प्रशासनप्रति भरोसा छ, उनी दण्डित होलान्, उनका अपराधको रेसियो बराबरको सजाय उनले पाउनेछन्। कतैबाट पाएनन्, जालसाजी गरेरै उनी उन्मुक्ति पाए भने पनि हाम्रो पूर्वीय दर्शनमा केही भएन भने पनि अपराधीलाई दैविक दण्ड चाहिँ हुन्छ, त्यसबाट कसैले पनि दायाँ बायाँ गर्न सक्दैन भन्ने अन्तिममा भरोसा लाग्ने ठाउँ, टेको अड्याउने ठाउँ दैवी दण्डमा पनि मान्छेहरूको पशुपतिनाथतिर फर्केर
भगवान्ले हेर्छ, पशुपतिनाथतिर हेर्नु न यसो गएर, पशुपतिनाथले सबैको रक्षा गरून् हो, त्यही त
रक्षा गरून् भन्ने खालको विश्वास मान्छेको पूर्वीय दर्शनमा यो अडिएको पनि छ समाजमा। तर मैले भन्न खोजेको कुरा, पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा तपाईँले जुन कुरा राख्नुभयो नि, पीडित को हो भन्ने कुरालाई नै गिजो लियो, त्यसकारण न्याय पाउने सम्भावना छैन भन्ने डाक्टर साहबको बुझाइ हो।
हो। छैन हो हो। पीडित को भन्ने कुरा ऊ सबैले आफूलाई पीडित भनिरहेछन्। अब जसले तस्करहरूको पैसा पनि त्यहाँ छ भनिरहेछन् नि, होला तस्कर पैसा पनि, त त्यसैलाई प्रचार गऱ्यो भने त दिनै नपर्ने जस्तो ब्रान्ड बनाउने भयो नि सरकारले। फेरि सरकार त भाइ
डाक्टर साहब ठ्याक्कै तपाईँलाई यहाँ रोकेर, अब यो पीडितहरूको पैसा चाहिँ राज्यको ढिकुटीबाट दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भन्ने एमालेका, काङ्ग्रेसका, रासोपाका केही नेताहरूको यस्तो खालको भोइस पनि बाहिर आयो।
हो
तपाईँ के भन्नुहुन्छ, यो राष्ट्रिय ढिकुटीबाट यो सहकारी ठगीमा परेका मानिसहरूलाई रकम दिनुपर्छ भन्ने कुरालाई तपाईँ एउटा बौद्धिक र एउटा विश्लेषकको हिसाबले तपाईँ कस्तो ठान्नुहुन्छ, यो कस्तो कुरा हो?
हो, तपाईँ होइन सुन्नुहोस्, पीडितलाई सुन्नु, पीडितलाई सबभन्दा पहिले त पैसा सरकार, किन सरकारले बनाइदिएको कानुन अन्तर्गत लगेर पैसा राखेको तिनीहरूले, सरकारले त्यो कानुनको नियमन नगर्दाखेरि पैसा बुडेको उनीहरूको, भने पैसा बुड्नुमा सरकार पनि दोषी छ, किन कानुन बनाइदिने अनि छाडा छोडिदिने।
होइन भने पीडितलाई अब कसरी दिने न्याय भन्ने कुरा बताइदिनुहोस् न।
सहकारीलाई कानुन बनाएर अधिकार दिएर छाडा छोडिदिएको सरकारले हो, नियमन गरेन समयमा।
अझ स्वायत्तता दिएर
हो त्यही त, छाडा होइन नियमन गर्ने नि, प्रत्येक वर्ष नियमन गर्ने त अधिकार थियो नि उसलाई त सरकारलाई, तर तिनीहरू नियमन गर्ने मान्छेहरू आफै पनि साइन मात्रै गर्ने, पैसा खाने गरे कि त्यो हेरे कि हेरेन थाहा छैन।
छुट्टै कानुन ऐन बनाउन दियो नि त।
यसले गर्दा के तपाईँ भन्नुहोस् न, सहकारी ऐनमा के छ त? कम्पनीलाई पैसा ब्याजमा दिनै मिल्दैन भन्छ, ऋणै दिनु मिल्दैन भन्छ। यहाँ कम्पनीले मात्रै लगेको देखिन्छ हेर्नु यहाँनिर, होइन? त्यति भइसकेपछि के भनेदेखि यो केसमा एक दुईजना जेलमा बसेका सहकारीका मै हुँ भन्ने डनहरूले, त्यसलाई डन भन्ने व्यापारी भन्ने मैले किन कालोबजारीको डनै भने, अब तिनीहरूले के भन्छ भने मलाई जेलबाट निकालिदियो भने 3 महिनाभित्र म सबै पैसा तिर्छु भन्दैछ नि त्यहाँ मान्छेले। हेर्नुहोस् है, किनभनेदेखि मसँग जग्गा छ, जग्गा बेच्छु भने मैले एकजना सहकारीको कुरा, सुमेरुको कुरा गर्दाखेरि त्यहाँनिर तपाईँले पैसा पाउनु हुँदैन सोधेँ एकजना मान्छेलाई, के गर्नु जानु पैसा दिन्छु भन्छन्, दिन्न पनि भनेको छैनन्, ब्याज थप्दिएकै थप्दैछन् कागजमा चाहिँ, अनि जग्गा लिनेमा जग्गा चाहिँ लानुहोस्, दुई तिनजना मिल्नुहोस् जग्गा लानुहोस् न भन्छन्, जग्गा हामीसँग प्रशस्त छ भन्छन्। अरे हेर्नुहोस् है, विकल्प त छ। अनि सरकारले के गर्नु पर्यो भने म तपाईँलाई देखाइदिन्छु, सरकारले ती सबैको जग्गा सम्पत्ति भौतिक सम्पत्ति सबै आफ्नो नाममा लिएर त्यो जग्गालाई प्लटिङ गरेर बेच्नुपर्छ कि के गर्नुपर्छ, सरकारले लिने त्यो त्यसबाट आउने पैसा बेचेर उसले चाहिँ के गर्ने भनेदेखि त्यो पीडितहरूलाई दिने। सुरुमा त माओवादीले पनि 5 लाखसम्म दिने भनेर बजेटमा पास गरेको थियो त, तत्काल 5 लाखसम्म राख्नेहरूलाई चाहिँ पैसा सरकारले खोजेर फिर्ता गर्ने, उनीहरूको बेच के अरे रोका गरेर उनीहरूसँग असुल गर्ने भनेर गरे हो त। त्यही 5 लाख पहिले किस्ता दिएको भए पनि त छैन, लेखिदियो भनिदियो, तर फेरि त हरायो। सुरु गर्नुहोस् 5 लाखबाट, ए आउने रहेछ, अब अर्को वर्ष 10 लाखसम्मकोलाई दिनुहोस्, अर्को वर्ष 15 लाखसम्मलाई दिनुहोस्, कम्तीमा पैसा चाहिँ आउँछ। त्यतिखेरसम्म उसको जग्गा बिक्री भएर अर्को सबै छिनोफानो पनि गर्न सक्ने अवस्था त हुन्छ। हेर्नु, सबै छिनोफानो पनि गर्ने किन जति पैसा त्यहाँ बुडेको छ तिनीहरूको भौतिक सम्पत्तिहरू यहाँ टन्न छ। तिनीहरू त्यो भाग्नुपर्ने कारण पनि फेरि खाएर भागौँ भनेर भागेको होइन, उनीहरू कोरोनाको कारणले गर्दाखेरि धेरैजना भ्यायो है कि सहकारीहरू चाहिँ कोरोनाको बेलामा के भने ए पैसा भाउ बढ्छ जग्गाको, यति यति लग्यो भने यति हुन्छ यति हुन्छ, मलाई यति बच्छ पर्छ भनेर स्वाट्ट लगाएर जग्गामा हाले, स्वाट्ट लगाएर सेयरमा हाले, इलिगल तरिकाले ऋण निकालेर न सेयर बजार बढिदियो न त्यो कोरोनाले गर्दा जग्गा बिक्री भयो। विदेशको त्यो भनिहाल्यो नि, त्यो धुरुङ सुम्तेलीलाई बिजोग भएको जस्तै, ए मैले मागेँ भने त यसो भने विदेशबाट वार वार पैसा आउँछ भनेर त्यो दुहुनो गाईलाई यसरी सुमसुमायो भने दुध चाहिँ तुर्र झर्छ जस्तो गरेर वैदेशिक बसेको रोजगारहरूलाई दुहुनो गाई जस्तो सुमसुमाएर पैसा झार्ने त त्यो ज्ञानेन्द्र शाही पनि हो, त्यो रवि लामिछाने पनि हो, त्यो ध्रुव सुन्तले पनि हो। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने हो नि, तपाईँलाई थाहा छ नि, तपाईँको तिनीहरूको धेरै घटना थाहा छ। त्यो अहिले तिनीहरू सबैलाई बिजोग भएको स्थिति छ नि त। त्यो सुमसुमाएर झार्न पाएर हेर्नुहोस् त 25-26 करोड रुपियाँ कसको खातामा जम्मा भएको छ भनेर, रविको कुन संस्थामा जम्मा भएको, कता श्रीमतीको नाममा गयो भने कत्रो आरोप आयो यहाँ हेर्नु, मिडियामा आयो नि त। यो सबै हेर्दाखेरि त्यो सुमसुमाउने ठाउँ पनि बन्द भयो, बिचराहरू जो जागिर छोडेर नेपाल आउनु पऱ्यो, अथवा उनीहरूले थाहा पाए यिनीहरूले पैसा बदमासी गर्दा रहेछ भने हैट अब दिनु हुँदैन भने थाहा पाए, जसले गर्दाखेरि यिनीहरूले अब त्यो मान्छेलाई झुक्काएर भिख माग्न पनि सकिएन, भाउ जग्गामा हालेको पनि जग्गा पनि भाउ बढेन, बिक्री पनि भएन, सेयर पनि बिजोग भयो भनेपछि अनि उनीहरू के भन्छ अब मर्ता क्याने गर्दा अनि त्यो अब कानुन मिचेर भाग्न थाले। नत्रमा उनीहरूलाई यो सबै कुरा पहिलेकै गतिमा गइरहेको भए यस्तो अहिले स्कार्सिटी आउँदै आउँदैन थियो। यो चाहिँ तपाईँले एकदम रियल घटना हो। फेरि तपाईँले किन त्यो जो मान्छे परेको छ तिनीहरूसँग तपाईँहरू एकदम उनीहरूको परिवारसँग कुरा गर्नुभयो भने के सपना बोकेको थियो नि रविले पनि त्यो टेलिभिजनमा त राम्रो राम्रो सपना बोकेको भनेर त छविले भनेनन्, बोराको बोरा वार वार पैसा आउँछ विज्ञापनबाट, यस्तो कार्यक्रम चल्छ ऊ गर्छु, 5 वर्षमा यहाँ पुऱ्याउँछु, पैसा त यति बर्सिन्छ, मैले थाप्दिनँ नि, फेरि मलाई फुर्सद छैन नि, तपाईँ थाप्ने मान्छे राख्नुपर्छ नि भनेर एक्टिङ गरी गरी सिकाएछ, पढाएछ। अनि वार वार पैसा ल्याएर हाले, 5 लाख 6 लाख रुपियाँ तलब महिनाको घ्वाप घ्वाप खायो। यसो हेरो अब छैन, फुङ्गा बनाइयो भनेपछि मैले भनेकै होइन। भरत जङ्गमजीले के भन्नुहुन्छ भने नि, नटवरलालहरूको एउटा ग्याङ थियो उसको, त्यसलाई चाहिँ त्यसले त्यसलाई परिचालन गर्दो रहेछ भनेपछि सङ्गत गुनाको फल हुन्छ नि त। आखिर नटवरलालहरू युज गरेर भरत जङ्गम इन्जिनियरी आफै दोस्रो चरणमा पहिले नटवरलालहरूलाई पठाए, हाम्रो रविजीलाई 50 लाख चाहियो बिहा खर्च भनेर, अनि दोस्रोपल्ट रवि नै आउनु पऱ्यो नि, रविलाई पनि लिएर गए तिनीहरूले। त्यही नटवरलालहरूले रविलाई बिगाऱ्यो भन्दैछ नि त। अब रविलाई नटवरलालले बिगारे अथवा रवि त्यो सङ्गतमा परेर उक्सिए भन्नु न, रमाइलो गर्न पाए, त्यो त रविलाई थाहा होला, मलाई थाहा छैन। तर त्यही सङ्गत कस्तो छ त्यही अनुसार फल पाउँछन्। रविले त्यही नटवरलाल ग्रुपलाई परिचालन गरेर सहकारीहरूको न्युज कहिले नबजाइदिएर, निकै नबजाइदिएर मल्खु खाएका रहेछन् भन्ने कुरा मैले होइन, अहिले प्रहरीले ल्याएको रिपोर्टबाट थाहा भइरहेछ। गगनले ल्याएको रिपोर्ट मैले पत्याएन, किन गगन एउटा सांसद हो, रिसिभमा ल्यायो भनेर। तर प्रहरीले ल्याइसकेपछि र प्रहरीको डकुमेन्ट हेरेर अदालतले पक्राउ पुर्जी जारी गरे गरे म्याद थपेको थपै गरिसकेपछि मैले अदालतलाई नपत्याउनु, ए के निकै त रहेछ है भने त भयो नि त।
ठिक हो कि डाक्टर साहब, तर यो ढुकुटीबाट दिने कुरा कस्तो हो भन्ने मैले तपाईँसँग गरेको जिज्ञासा यो हो।
पाइन्छ सरकारले, तर ढुकुटीबाट दिनुभन्दा अगाडि सबै जग्गा उसको सरकारीकरण
यी घोटालाकारीहरूको सरकारीकरण राष्ट्रियकरण गर्नुपर्छ भन्ने डाक्टर साहबको राय।
गर्नुपर्छ। हो त्यो
डाक्टर साहब, यो खालि मैले कस्तो हो यो तर्क बहस अहिले जो ढुकुटीबाटै दिनुपर्छ भन्ने कुरा आइरहेछ, यसलाई बौद्धिक पङ्क्तिले कसरी हेर्छ भन्ने हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। मैले समग्रमा भन्दा पनि बुँदा बुँदामा आज डाक्टर साहबसँग कुरा गर्न खोजेको छु, किनभने धेरैवटा विषय छन् र दर्शक श्रोताले प्रष्टसँगले बुझ्न सक्नुहोस् भन्ने हिसाबले मैले बुँदा बुँदामा कुरा गर्न खोजेको छु। डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ, जसरी अहिले रवि अप्ठ्यारोमा परे, अर्थात् आफैले गरेको समस्या उनले अब सम्हाल्नुपर्ने स्थिति आयो, त्यस्तै ठाउँमा दुर्गा प्रसाई पनि पुगेका छन्। उनको रिट अदालतले खारेज गरिदिएको छ। अब ब्याङ्कहरूले उनको सम्पत्ति अस्पतालदेखि मेडिकल कलेजदेखि अन्य प्रोपर्टीहरू लिलामीमा निकालेर असुल उपर गर्न सक्ने बाटो खुल्ला भएको छ, किनभने उनले ब्याङ्कलाई नै मुद्दा हालेर हिँडिरहेका थिए ऋण तिर्नु पर्दैन भनेर। अहिले यो रिट खारेज भएसँगै अब उनलाई यो सङ्कट पनि आएको छ। उनीमाथिका अन्य मुद्दाहरू, अन्य आपराधिक लाभसँग जोडिएका जटिल कानुनका फन्दाहरू पनि उनले सामना गर्नु परिराखेको स्थिति छ। के हो दुर्गा प्रसाईको स्थिति? यो अहिले दुर्गा प्रसाईमाथि भइराखेको कुरालाई चाहिँ कसरी लिनुभएको छ? उहाँ दुर्गा प्रसाईका लागि यो पूर्वाग्रह हो भनेर बोलिदिने पनि देखिएनन्, आन्दोलन गर्नेहरू पनि देखिएनन्। उनको अभियान त हिजो दुर्गा भन्दै अघि पछि कुदेका गाडीका अघि पछि लाग्नेहरू कहाँ छन् भन्ने पनि बडो आश्चर्य खालको स्थिति, सन्नाटा छ उनको। उनको अभियानमा पनि सन्नाटा, दुर्गा प्रसाईको माथि पनि सन्नाटा र उनको मानवाधिकार उनका पक्षमा बोलिदिनेहरूको पनि अवस्था अहिले सुनसान जस्तो देखिन्छ। दुर्गा प्रसाई एक्लै मुद्दा बिहोरिराखेका छन्। यो दुर्गा प्रसाईको कस्तो नियति हो र उनीमाथि कानुनी ढङ्गले जुन खालको अहिले अनुसन्धान र कानुनी उपचार चलिराखेको छ, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
साइबर क्राइमको मुद्दा चोखाइसकेका थिए होइन, अर्को थपेर गरेपछि फेरि छोराले हालेको छ मुद्दा, त्यो फेरि लिएर जाने होला होइन। त्यसले गर्दाखेरि अदालतको कुरा हो। अस्ति झरुटी राखेर छोड्नु भनेर आदेश दिइसकेपछि अब छोड्दै हुन्छ कि यो राखिरह, किन मैले तपाईँलाई थाहा पाइसकेको छु कि त्यो जसको नाउँ लगाएर उनीहरूले आरोप लगाएको छ नि त्यसले चाहिँ फोन गरेर उल्टै बरु 3 लाख रुपियाँ दुर्गा प्रसाईसँग मागेको देखिएको छ क्या। त्यो मान्छे जोसँग पैसा माग्ने हो। अब पैसा माग्ने मान्छेहरूले दुर्गा प्रसाईलाई पटक पटक फोन गऱ्यो भनेर यो तपाईँलाई घटना सुनाइदिन्छु। मलाई एकपल्ट आर्मीले लिएर गयो, लिएर गएन, क्या हो, म त क्याम्पस पनि पढाउँथेँ हेर्नुहोस्, क्या हो विजयजी, जति माओवादी फेला पर्छ सबैको डायरीमा तपाईँको 20-500 फोन नम्बर थियो कि मेरो, तपाईँको फोन नम्बर लेखेको छ विजय 20-500 फोन नम्बर लेखेको छ, जति पक्रिनु सबैकोमा छ, के हो तपाईँ माओवादी हो भनेर मलाई सोधे हेर्नुहोस् है अब आर्मीले। अनि मैले भने तपाईँ एकपल्ट सबै इन्सपेक्टरहरूलाई पक्रिनुहोस् त, डिएसपीहरूलाई पक्रिनुहोस् त यहाँको, अनि तिनीहरूको डायरीमा हेर्नुहोस् त विजय मिश्र यति फोन नम्बर छ कि छैन। अनि त्यो माओवादीले मलाई पक्रेर ल यो त पुलिसको मान्छे होस् भनिदियो, म के गर्नु भनिदिएँ। त्यो त अनि झसङ्ग भयो क्या त्यो मान्छे। अब पत्रकारको फोन त माओवादीसँग पनि हुन्छ, खाओवादीसँग पनि हुन्छ, जोसँग पनि हुन्छ, पुलिससँग पनि हुन्छ, सेना पनि हुन्छ होइन, जोसँग मन्त्रीसँग पनि पिउनसँग पनि हुन्छ होइन।
हुन्छ, पुलिससँग पनि हुन्छ, सेनासँग पनि हुन्छ, मन्त्रीसँग पनि हुन्छ, पिउनसँग पनि हुन्छ।
अब त्यस्तो भयो भने त त्यो लजिकले गर्दाखेरि उसले के गर्यो भने झस्किएर मेरो त्यो लजिकले ऊ चाहिँ ए हो त्यो चाहिँ हुन्छ है भनेर, तर ल है यताउता चाहिँ नगर्नुहोस् है भनेर बल्ल मलाई छोडिदियो। मैले भने म नडराइकन बोलेँ नि त्यहाँनिर त, तर मलाई फसाउने प्लान भएको त ए हाल्दैन अलिक दिन भनेर हालिदिइहाल्थ्यो, अब तपाईँलाई भनेको नि त कुरो। तर यसले मैले यो तर्क किन दिएँ भने त्यस्तै दुर्गा प्रसाईलाई त एउटा अभियन्ता हो, कसैले हतियार बेच्छु म कतिमा किन्छ भन्ने पनि फोन गऱ्यो होला नि, भन्छु नि, हुन्छ नि मान्छेले, हैट हुन्छ नि त, हैट यस्तो कुरा नगर भने पनि होला नि उसले।
हुन्छ नि त।
अब फोन आयो भन्दैमा तपाईँलाई एउटा घटना सुनाइदिन्छु, फसाउँदा कसरी फसाउँछ भनेर। सञ्जय टक्ला भनेर जुन फसेको छ नि जनकपुरमा, त्यहाँ मान्छे बम हानेर मान्छे मऱ्यो नि, त्यो बम हान्ने ग्रुपलाई सञ्जय टक्लाले फोन गर्यो भनेर उसलाई फसाएको छ। त्यो त त्यहाँको राजनीतिक षड्यन्त्र त्यतिखेर हेर्नुहोस्, त्यो त्यतिखेर आइजिपी जो हुन्थ्यो, तर त्यो आइजिपीलाई म दोहोऱ्याएर रिटायर भइसक्यो त्यो आइजिपी, ती आइजिपीलाई दोहोऱ्याएर अझै हेर्नुहोस् त्यो सेड्युल, कहिले पनि सञ्जय टक्लाले आफूले फोन गरेको छैन क्या। उताबाट आएको फोन त रिसिभ गर्नु परेन, आफूले पनि फोन गरे पो अनिखेर यो दोषी हो भन्ने। अब यहाँ हेर्नु, अब उसले फोन गरेको कुरालाई दुर्गा प्रसादलाई जसरी त्यो सञ्जय टक्लालाई फसाइयो, उताबाट फोन आएको आधारमा फसाइदिए, किनभने ऊ विरोधी थियो, उसलाई फसाउनु पर्ने थियो, फसाइदिए। बिचरा हेर्नु अहिले पनि जेलमा छन् सञ्जय टक्ला। अब मैले इन्भेस्टिगेट गरेँ, एकदम मुद्दा साँच्चै लड्ने हो भने त्यसरी के चाहिँ प्रहरीलाई देखाउँदा लु एउटा पनि यताबाट उसले गरेको फोन छैन, के छैन। मलाई मात्रै यादवले भन्नुभएको, विजयजी तपाईँले सतुल मियाको हत्याको केसमा त एकदम रिसर्च गर्नुभयो, तर यो सञ्जय टक्लाको बारेमा पनि तपाईँले खोज्नुभयो भने हामी सबै हेर्नु यताको छैन, तर सरकारले यसरी फसाइरहेछ, गएर तपाईँले लेखिदिनु पऱ्यो भन्यो भने एउटा त बल्ल बल्ल लेखेँ, कति टेन्सनमा मान्छेले फोन गरेर थर्काउँथे, कति आगोमा के अरे मुस्लोमा हात हाल्नु भने जस्तो गरेर मैले चाहिँ त्यसमा गइनँ। तर के हो भनेदेखि त्यो घटना त आखिरमा मातृक यादवले एकदम ठिक बोल्थ्यो कि कहिलेकाहीँ हुन्छ नि मान्छे अलिकति हडाङहुडुङ गर्न खोज्यो भने मान्छे त मलाई एकदम मनपर्ने मान्छे हुन् क्या, त्यो जिल्लावासी पनि हुन् होइन। अब ती मान्छे त्यो कुरा त्यो ठ्याक्कै त्यही केस अघि मैले दुइटा इक्जाम्पल दिएँ, उसलाई अथवा मलाई अथवा तपाईँहरूलाई पनि कहिलेकाहीँ हुन्छ नि फोन कहाँ आयो भनेपछि मलाई नै फोन आएको थियो एकपल्ट। हेर्नुहोस्, वीरगन्जको रानी पोखरी होटलमा बसेको थिएँ म पत्रकारिता पढाउन जाँदाखेरि, त्यही होटलमा बस्ने म माथि तलामा थिएँ, तल तलमा बस्ने त्यही बेलामा बस्ने एक हप्ताभित्र बस्नेले त्यहाँ एउटा सांसद उठेको उम्मेदवारलाई गोली हानेर भाग्दैछ, मान्छेलाई मार्दैछ हेर्नु सांसद उठेको उम्मेदवारलाई। अब म चाहिँ भूत खाजा, मलाई के भनेदेखि अनि मैले ल्यान्डलाइनबाट म आउँदैछु है होटलमा फोन गरेर अलिक ढिलो आउने भएँ, पहिले उसैले मलाई फोन गर्यो, तपाईँ कहाँ आइपुग्नु भयो, कति बजी आउनुहुन्छ भनेर सोध्यो, होटलवाला सोध्ने कुरा त आयो नि, मेरो फोन नम्बर टिपाइदिएको त्यहाँ यति नम्बर भनेर। अनि म आउँदैछु पत्लेगामा आइपुगेँ भन्ने भयो। अनि पत्लेगाबाट लोकल गाडी चढ्नुपर्ने, लोकल गाडी यति ढिलो गर्दो रहेछ, अनि अब ढोका बन्द गरिदिन्छ कि भनेर राति अब 10 बजीसम्म नपुग्यो भने त भनेर मैले आफैले फोन गरेँ, फेरि म आउँछु है यहाँ ढिलो भयो, आधा घन्टा अझै ढिलो हुन्छ, खाना चाहिँ राखिदिनुहोस् है भनेर फोन गरेँ। त्यो दुइटा मात्रै फोन हो त्यहाँ त्यो लाइनमा मेरो फोन भएको। तर उसले चाहिँ के सबै पुलिसले सबै डिटेल निकालेको छ नि त, नि यो फोन गर्ने को हो भनेर मलाई फोन गरिरहेको क्या फेरि, तपाईँ त्यो होटलमा किन बस्नुभएको थियो भनेर हेर्नुहोस् त, अब पऱ्यो नि त, पऱ्यो। अब म यो आइतबार हेर्नुहोस् न 7 गते म यस ललितपुर जिल्ला अदालतमा बयान दिन जाँदैछु, मलाई बोलाएको छ बयान दिन आउनु भनेर। हेर्नुहोस् अब तपाईँले, म चढेको गाडीले दुर्घटना गर्यो भनेर आरोप लगाएर त्यो मान्छेलाई ड्राइभर पनि थुनेको छ, गाडी पनि थुनिरहेछ, अनि अब मसँग सोधेको छ के के लेखेर पठाएको छन्, अब अदालतमा पनि आउनु पऱ्यो भनेर भन्दाखेरि लफडा होइन अब त्यो छोडेको गाडीको आधारमा पनि जानु परेछ,
देखि जान्ने सुनि जान्नेलाई पनि अप्ठ्यारो आइलाग्छ।
अप्ठ्यारो आयो लाग्छ। भनेपछि त्यस्तै हो क्या दुर्गा प्रसाईलाई भनेर बुझिदिनुहोस् न प्रहरी प्रशासन दाजुहरू, तपाईँले बुझिदिनु पऱ्यो। किनभनेदेखि उसलाई तपाईँले ऊ त जे हो बडाङबुडुङ भन्ने मान्छे हो क्या, पुरा लुकाउने मान्छे नै होइन। त्यसैले गर्दाखेरि जसलाई किन पैसा चाहियो, राजाको पक्षमा आन्दोलन गर्दा राजासँग कहिले पैसा मागेनन् उसले, राजा पक्षमा मान्छे राजाको पक्षमा आन्दोलन गर्दा हजुर भन्ने दाम जान्छ नि, देदोमा देला दोराम
एउटा गोष्ठी सानो अन्तर्क्रिया गरे भने पनि पुगिहाल्छन् भन्ने सुन्छु म, सुनिन्छ त्यस्तो।
सुन्छ माग्छ नि त। तर उसले त झापामा त्यत्रो कार्यक्रम गर्नुभयो, यहीँ ल्याएर मान्छे 100वटा गाडी मान्छे ल्याएर यहाँ बानेश्वरमा गर्नुभयो, कहिले राजासँग पैसा मागेनन्। अनि त्यो व्यापारीहरूसँग चन्दा मागे हिँडेर उसले लगायो भन्नु चाहिँ कसरी हुन्छ आरोप लगाएर थुन भनेपछि हरिवंश आचार्यले भनेको एउटा कुरा कथा थियो क्या। हरिवंशले के भन्यो भने नि पञ्चायतमा ट्रली बसको पेट्रोल चोरेको भनेर पनि त्यसलाई थुन्दैन भनेको थियो अरे क्या। ट्रली बसको पेट्रोल चोरेको आरोप लगाएर थुन्थ्यो अरे। अब ट्रली बसमा पेट्रोल हुन्छ
रेलको चक्का हाल्ने भने जस्तो कुरा आयो,
होइन होइन भने रेलमा अब यसो गरेर ट्रली बसको पेट्रोल चोरेको आरोपमा थुन्ने भनेर नाटक बनिसकेको देशमा रियालिटी त्यो हो क्या।
रेलको चक्कामा हावा हाल्ने भने जस्तो कुरा आयो।
एकजना हाम्रो सर हुन्छ, हामीसँग अहिले पढाउँदै हुन्छ, उहाँ पहिले चाहिँ सुरुमा जागिर खाँदाखेरि सरकारी जागिर खानुभएको र 2 वर्ष चाहिँ सरकारी जागिर खाएर सुब्बा भएर जेलमै गएर जागिर हुन्छ, जेलमा गएर जागिर खानुभयो रहेछ। अनि उहाँले जेलको अनुभूति सुन्नु, 2 वर्ष बस्दाको मेरो अनुभव सुन्नु है भनेर सुनाउनु त चिया गफमा हुन्छ क्या। 80% मान्छे त परिबन्धमा परेर जेल गएका हुँदो रहेछ नि, यो चाहिँ कन्फर्म हो भन्नुहुन्छ उहाँले। बुझ्दै गयो परिवारको मान्छे यता उता परिबन्धमा पारेर गयो हुन्छ 80% मान्छे भन्नुभयो। श्रिङ्ग भयो। तपाईँ विचार गर्नुहोस्, जेल पर्ने मान्छे कति मान्छेहरू परिबन्धमा जेल परिरहेको हुन्छन्। त्यही अब यो टिभीको त्यो ड्राइभर अहिले थुनामा परिरहेको छन्, विचार छोडेको रहन्छ अहिलेसम्म, दसैँभन्दा अगाडिदेखि केस हो।
तर त्यही गाडीमा म चढेछु, उसले हानेको मलाई थाहै छैन होइन, जुन बाटो गयो त्यही बाटो फर्केर गएछ। भोलिपल्ट 1 बजीतिर त्यो गाडीले हान्यो भने फोन आउँछ, म तरङ्ग भएँ, कहिले आफू गएको चाहिँ थाहै छैन, जसले हान्यो भागिगयो। अब यहाँ त यस्तै छ त, सिस्टम छैन, त्यहाँनिर सिसी क्यामेरा रहेछ। त्यसो भएपछि के भयो भनेदेखि अब अदालतमा गएर मैले चाहिँ रियालिटी बताइदिँदाखेरि सरकारी फेरि ल मैले यत्रो मुद्दा जोडेको गयो भन्लान् कि फेरि होइन, त्यस्तो हुन्छ नि त कहिलेकाहीँ त। यस्तो भन्दा अनि यहाँनिर के छ भने बयान सायान पनि यताउता गर्दा मैले आफैले कति भन्नु न, मलाई कतिपल्ट बयान पुलिसले
त्यसको मतलब दुर्गा प्रसाईलाई घुमाउरो तरिकाले सबै कुरा प्रक्रिया मिलाएर फसाइयो भन्ने हो, डाक्टर साहबको कुरा यो हो।
फसाइने हो, त्यही त हो।